भारत र पाकिस्तान बीच सैन्य कारवाहीको सिलसिला जारी छ। पहलगाम आक्रमणको जवाब स्वरूप भारतले अपरेशन सिन्दूर भन्दै पाकिस्तान र उसको कश्मीरको क्षेत्रका विभिन्न 9 ठाउँमा मिसाइल हमला गरेको छ, जसमा आतंकवादीहरू मारिएको दावी भारतले गरेको छ भने आफ्ना सर्वसाधारण नागरिकहरू मारिएको भन्दै यसको बदला लिने निर्णय पाक सरकारले गरिसकेको छ। यस क्रममा पहलगाममा 27, भारतको हमलामा कम्तीमा पनि 31 र एलओसीमा पाकिस्तानी गोलाबारीमा कमसेकम पनि 15 नागरिकको ज्यान गइसकेको छ। विवादित कश्मीरलाई विभाजन गर्ने नियन्त्रण रेखा लाइन अफ कन्ट्रोलमा बुधबार मे 7 राति भारत र पाकिस्तानले एक अर्का विरुद्ध गोलाबारी गरेको भारतीय सेनाले जनाएको छ। पाकिस्तानी सेनाले कश्मीरको नियन्त्रण रेखा एलओसी पार गरेर हलुका हतियार र बन्दुक प्रयोग गरी गोलाबारी गरेको थियो। भारतीय सेनाले त्यसै अनुसारको प्रतिकार गरेको जम्मूमा रहेका भारतीय सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नल सुनील बर्णवालले सीएनएनलाई बताएका छन्। अप्रेल 22 पछि हरेक दिन नियन्त्रण रेखामा दुवै देशतर्फबाट गोलाबारी गरिँदै आएको छ। बुधबार यस अघि एक भारतीय रक्षा स्रोतले सीएनएनलाई बताएका अनुसार नियन्त्रण रेखा पार गरेर पाकिस्तानी सेनाले गरेको रातभरिको गोलाबारीमा 12 भारतीय नागरिकको मृत्यु भएको थियो। 57 भारतीय घाइते भएका थिए। यसबीच पाकिस्तानको लाहोरमा फेरि 3 विस्फोट भएको छ। पाक मिडियाले लाहोरमा ड्रोनबाट हमला भएको जनाएको छ। लाहोर एयरपोर्ट नजिकै विस्फोटका आवाजहरू पनि गुन्जिएका थिए। त्यसपछि सायरन पनि बजेका थिए। त्यहाँका प्रहरी अधिकारीहरूले यसको पुष्टि गरेका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार पाकिस्तानी अधिकारीहरूको भनाइ छ कि ती विस्फोटहरूको कारण पत्ता लगाउने प्रयास जारी छ। भारत पाक बीच तनाव चर्किँदै जाँदा विश्वभरका नेताहरूले संयमता अपनाउन दुवै देशलाई अपील गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्, शान्तिका लागि यदि कुनै प्रकारको सहयोग गर्नु परे पनि उनी तयार छन्। यस्तै चीन, रुस, इरान, संयुक्त राष्ट्र संघ सबैले युद्ध नभड्काउन आह्वान गरेका छन्। यता अहिले दुवै देशबीच जारी कारवाहीलाई लिएर जनस्तरमै एकता प्रदर्शन हुन थालेका छन्। दुवै मुलुकका सरकारहरूलाई नागरिक स्तरमा दलगत रूपमा अहिले सबै विपक्षी दलहरू समेतले आफ्ना सरकारलाई समर्थन जनाइरहेका छन्। दुवै देशका सिने क्षेत्र, खेल क्षेत्रका सेलिब्रेटीहरूले समेत आफ्नो देश र सरकार तथा सुरक्षा संयन्त्रको समर्थन गरिरहेका छन्, मनोबल बढाइरहेका छन्। विश्व क्रिकेट हस्ती भारतका पूर्व क्रिकेटर सचिन तेन्दुलकरले सामाजिक सञ्जालमा ह्यासट्याग अपरेशन सिन्दूर भन्दै लेखेका छन्, एकतामा निडर, शक्तिमा असीमित भारतको कवच उसका जनता हुन्। आतंकवादका लागि विश्वमा कुनै पनि कोठा छैन, हामी एक टिम हौं भन्दै लेखेका छन्। यसैगरी बलिउड अभिनेता सिद्धार्थ मल्होत्राले आतंकवादका लागि शून्य सहनशीलता भन्दै अपरेशन सिन्दूरलाई समर्थन गरेका छन्। यस्तै क्रिकेटर सुरेश रैनाले पनि अपरेशन सिन्दूरको समर्थन गरेका छन्। अभिनेता अक्षय कुमारले जय हिन्द जय महाकाल भन्दै अपरेशन सिन्दूर प्रमोट गरेका छन्। अभिनेत्री तथा सांसद कंगना रनावतले भारतले पाकिस्तान र पाकिस्तान प्रशासित 9 स्थानमा गरेको स्ट्राइक मेन्सन गर्दै अपरेशन सिन्दूरको समर्थन गरेकी छिन्। यसैगरी अल्लु अर्जुन, क्यारा आडवाणी, आलिया भट्ट, शाहिद कपूर लगायतका सेलिब्रेटीहरूले पनि भारत सरकार, भारतीय सेना र अपरेशन सिन्दूरको समर्थनमा पोस्टहरू गरेका छन्। भारतीय कलाकार सहित सेलिब्रेटीहरूले अपरेशन सिन्दूरको समर्थन गरिरहँदा पाकिस्तानी कलाकारहरू समेत आफ्नो देशको पक्षमा उभिएका छन्। पाकिस्तानकी सबैभन्दा चर्चित अभिनेत्री मध्ये एक माहिरा खानले लेखिका फातिमा भुट्टोको ट्विटलाई रिपोस्ट गर्दै आक्रमणहरूको आलोचना गरेकी छन्। उनले आफ्नो इन्स्टाग्राम स्टोरीमा लेखेकी छन्, साँच्चीकै कायरता, अल्लाहले हाम्रो देशको रक्षा गरून्, सबैलाई सद्बुद्धि देऊन्, आमीन। अभिनेत्री हानिया आमिरले पनि आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत प्रतिक्रिया जनाएकी छिन्। उनले भारतले पाकिस्तानका आतंककारी अड्डामाथि गरेको कारवाहीलाई कायरता भन्दै एक शब्दको पोस्ट सेयर गरेकी थिइन्। 22 अप्रिलमा पहलगाममा भएको आतंकवादी हमलामा 27 जनाको मृत्यु भएपछि भारतमा हानिया आमिर सहित कैयौं पाकिस्तानी कलाकारहरूको इन्स्टाग्राम अकाउन्ट प्रतिबन्धित गरिएको थियो। माहिरा खान, फवाद खान, अली जफर जस्ता कलाकारहरूको अकाउन्ट पनि भारतमा ब्लक गरिएको छ। समाचार एजेन्सी पीटीआई का अनुसार फवाद खान, गायक आतिफ असलम र सनम तेरी कसम फेम मावरा होकेनका साथै गायिका आबिदा परवीन लगायतका धेरै पाकिस्तानी कलाकारहरूको पनि इन्स्टाग्राम खाताहरू ब्लक गरिएको छ। पाकिस्तानी अभिनेता फहाद मुस्तफाले भारतको एयर स्ट्राइक पछि आफ्नो इन्स्टाग्राम स्टोरीमा एक पोस्ट सेयर गरेका छन्। उनले अप्रत्यक्ष रूपमा अपरेशन सिन्दूरमाथि निशाना साध्दै लेखेका छन्, अल्लाह पाकिस्तान जिन्दाबाद। उनले पाकिस्तानी झण्डाको इमोजी पनि प्रयोग गरेका छन्। भारत सरकारले पहलगाम हमला लगतै पाकिस्तानी युट्युब च्यानलदेखि लिएर पाक नेता तथा कलाकारहरूको सामाजिक सञ्जालदेखि चलचित्र सबैमा प्रतिबन्ध लगाएको छ। पाकिस्तानले यस अघि नै रेडियोहरूमा भारतीय गीतहरूको प्रसारणमा रोक लगाइसकेको छ।